सो मलाई मेरो मम नै मन पर्दैन, मलाई मेरो ड्याड नै मन पर्दैन, मलाई मेरो बस मन पर्दैन, मलाई मेरो त्यो एकजना साथी मनै पर्दैन भनेर हामीले भनिरहेको हुन्छौँ। तर किन मन पर्दैन? त्यो क्वेसन हामीले कहिले पनि आफूले आफूलाई गरेकै छैनौँ नि त। हामी आफ्नो बाहिर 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 वर्ल्डमा बिजी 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 हुन्छौँ, तर बिस्तारै आफैसँग बसेर जब हामीले आफूले आफूलाई क्वेसन गर्न स्टार्ट गर्छौँ, ओके मैले मन पर्दैन त भनिरहेको छु, तर किन मन नपरिरह भनेर क्वेसन गर्न स्टार्ट गरेपछि बिस्तारै एन्सरहरू पनि आउँदै जान्छ कि। तर के भइरहेको हुन्छ भन्दा कोही पर्टिकुलर मान्छे मन पर्दैन भनेर भन्नुभन्दा पनि त्यो मान्छेले एउटा सर्टेन एनर्जी हामीलाई दिइरहेको हुन्छ, त्यो एनर्जी हामीलाई मन नपरिरहेको हुनसक्छ। फर इक्जाम्पल, अब एकजना मान्छेको नेचर के छ, हाम्रो गेटअप हुन्छ। अब मैले यो ड्रेस लगाइरहेको छु, के यस्तो लुगा लगाएको, अर्को लगाएको भए हुन्थ्यो नि त, अर किन यो अर्डर गरेको खानेकुरा अर्को खाएको भए हुन्थ्यो नि त, टाइममा खाऊ ल, यो गर ल, यस्तो गर ल, उस्तो गर ल भनिरहेको हुन्छ नि त। त्यो एनर्जीमा हामीले के फिल गर्न सक्छौँ? कस्तो कन्ट्रोल गर्न खोजिरहेको जस्तो फिल हुन्छ नि त। कन्ट्रोल, कस्तो फ्री भएर बाँच्न नदिएको, मलाई यही लगाउनु मन छ, के किची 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 गरेर जस्तो कन्ट्रोल गरेको जस्तो एनर्जी क्यारी रिसिभ गर्छौँ नि त। सो इन अ वे हामीलाई त्यो मान्छेसँग रिस उठिरह भन्दा पनि उसले जुन एनर्जी दिइरहेको छ हामीलाई कस्तो कन्ट्रोल गरिरह वाला, त्यो एनर्जीसँग रिस उठेको हो नि त। अब अर्को इक्जाम्पलको लागि अब एउटा त्यस्तो साथीहरू हुन्छ जसले हामीबाट कस्तो एक्सपेक्टेसन राखिरहेको हुन्छ नि त। मलाई त्यो मान्छे मनै पर्दैन, किन मन पर्दैन, कस्तो उसले मलाई त्यो एक्सपेक्टेसन राखिरहेको हुन्छ, जतिखेर कल गरेर यहाँ आइदियो त्यहाँ आइदियो भनिरहेको हुन्छ, अनि मलाई चाहिएको बेला त कहिले पनि आउँदैन, जहिले मै मात्र एभाइलेबल हुनुपर्छ, त्यो एक्सपेक्टेसनै मलाई मन पर्दैन कि उसले मबाट राखेको। ओके, सो भने चाहिँ मलाई त्यो साथी मन नपर्नु भन्दा पनि उसले जुन एनर्जी मैले उसबाट पाइरहेको छु त्यो एक्सपेक्टेसन एउटा निडी टाइपको एनर्जी, खासमा मलाई त्यो मन नपरिरहेको रहेछ भनेर अब त्यति एन्सर पायौँ, राइट? झन् त्यस्तो जुन मान्छेले हामीलाई रिस उठाइरहेको हुन्छ, इरिटेट बनाइरहेको हुन्छ, they are there to liberate us के। ओके, अब जसले हामीलाई कन्ट्रोल गर्न खोजिरहेको छ, राइट? ओके, थाहा भयो नि त अब कन्ट्रोलवाला पार्टले मलाई रिस उठिरहेको रहेछ भनेपछि मलाई के फिल गर्न मन छ, मलाई फ्री फिल गर्न मन छ भने अब बिस्तारै हामीले के चेन्ज ल्याउन सक्छौँ? कसैले हामीलाई अब यस्तो यो लुगा नलगाऊ, त्यो लुगा लगाऊ, यो गर त्यो गर भनेर कन्ट्रोल गरिरहेको टाइममा, लाइक हाम्रो घरमा मम्मीहरूले गरिरहनुहुन्छ नि त, यो खाऊ, कस्तो दुब्लाएको, अलिक धेरै खाऊ भनेर किचकिच किचकिच गरेर हुन्छ नि त। हामी चुप्प लगाएर सहेर बस्छौँ गरेर। तर फर्स्ट त्यही भनेकै मोमेन्टमा मामु मलाई यति खाए पुग्छ, अरू मामु मलाई यही लुगा लगाउन मनपर्छ, मैले यही लुगा लगाएँ। अर कसैले एक्सपेक्टेसन राखिरहेको छ भने सी I love you, तर म आज एभाइलेबल हुन सक्दिनँ भनेर जब हामी त्यही मोमेन्टमा कम्युनिकेट गरेर भित्र जे छ त्यही एक्सप्रेस गर्दै जान्छौँ, के हुन्छ अब हामीले आफूले आफूलाई फ्री बनाउँदै गइरहेछौँ नि त, झन् कस्तो लिबरेटेड फिल गर्छौँ नि त। मोस्टली हामीले के गरेर हुन्छौँ, ला मैले एन्सर दिइहालेँ भने यो रिसाउला, यो रिसाउला, यो रिसाउला भनेर गइरहेको हुन्छौँ। अनि के हुन्छ, एक दिन त्यो ब्लास्ट हुन्छ नि त। नर्मली के भइरहेको हुन्छ, हामी सहन्छौँ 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 सहन्छौँ, अनि एउटा त्यो झगडा गरेर आएको टाइममा सबै ओर्र निस्केर हामी त्यो बम विस्फोट हुन्छौँ नि त। अनि कहाँ कहाँको के के कुरा निकालेर ड्याङ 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 निकाल्छौँ कि। र त्यस्तो गर्नुभन्दा ओके फाइन, मलाई कस्तो कन्ट्रोल गरेको जस्तो फिल हुन्छ हजुरले यस्तो भन्दाखेरि, म चाहिँ कस्तो फ्री हुनु मन छ, मलाई अब यही गेटअप गर्नु मन छ भने मलाई प्लिज म यही नै गर्छु भनेर हामीले ओपनली बिस्तारै बिस्तारै कम्युनिकेट गर्दै गयो भने हामी कस्तो आफूले आफूलाई नै फ्री बनाउँदै लगिरह हो नि त। हामी चाहिँ कस्तो लुपमा अड्किने रहेछ भन्दा मैले मेरो मम्मीलाई यो भन्यो भने मैले डिसरेस्पेक्ट पो गरेको हो कि, अब मलाई मेरो साथीलाई भेट्नै मन छैन, उसलाई म आउँदिनँ हेर, मबाट आज यो यस्तो एक्सपेक्टेसन तिमीले मबाट नराख भनेर जे हो त्यही भन्न स्टार्ट गऱ्यौँ भने ला फेरि रिसाउने पो हो कि। हामी अरूलाई रेस्पेक्ट गर्ने चक्करमा आफूले आफूलाई डिसरेस्पेक्ट गरिरहेको हुन्छौँ नि त। ओके, म मेरो डिसरेस्पेक्ट गर्छु, मलाई जे चाहिन्छ म त्यो फलो गर्दिनँ, तर अरूलाई म खुसी बनाउन रेडी छु। अनि that way के हुन्छ, त्यो बर्डन हामी क्यारी गर्नै सक्दैनौँ, अनि हामी झन् स्याड, झन् हामी खुसी नै हुँदैनौँ लाइफमा। So now it's time to go deeper. के भइरहेछ मभित्र? ओके, मलाई कोही मान्छे रिस उठ्छ भने किन रिस उठिरहेछ? सो अहिलेको टाइममा यस हामी आउटर वर्ल्डमै फोकस छौँ, तर एक दिनमा एटलिस्ट 15 मिनट्स भए पनि आफैसँग स्पेन्ड गरेर ओके के के पार्टले म हर्ट भइरहेको छु, कसरी त्यो पार्ट हर्ट भइरहेको पार्टलाई म हिल गर्न सक्छु, कोबाट मलाई किन रिस उठिरहेछ भनेर बिस्तारै बिस्तारै कनेक्ट हुँदै गएपछि हामीले बिस्तारै बिस्तारै त्यो एन्सरहरू पनि पाउँदै जान्छौँ कि।